मिठो छोटो मिठोको कुरो मात्रै आइराखेको छ र यो समातेपछि त्यसले छोड्न जाँदो रहन्छ है। ह्युमन फिजियोलोजी अनुसार एउटा मान्छेले 40 मिनटसम्म भाषण सुन्यो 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 भनेदेखि त्यसले सुन्ने मात्रै काम गर्छ अनि त्यसलाई माइन्डमा हालेर राख्ने काम गर्दैन। त्यसैले अब म कम्प्युटरको अर्को फाइल खोल्छु है, तपाईँहरू एकचोटि उठिदिनुहोस् त, सबै उठिदिनुहोस् त।
सक्ने जति मात्र।
नसक्ने मान्छे नउठ्नु भयो, सक्ने मान्छे उठ्नुहोस्, सक्दै नसक्ने मान्छे नउठ्नुहोस्, उठेर बस्दा मात्रै हुन्छ। त्यसैले हल्ला नगर्नु। अब म एक भन्छु, तपाईँहरू दुईटा हात गहिरो सास माथि लानुहोस्, म दुई भन्छु डाउन हुन्छ। अहिले पहिला तल हात तल, ल गहिरो सास भन्नुहोस् है, एक दुई, दुईटा दुईटा, तिन, श्वास तान्नु न, चार, पाँच, छ, सात, आठ, नौ, 10। यतिले पनि अब अर्को फाइल खोल्यो, बस्नुहोस्, नबोल्नुहोस्, ए बोल्ने चाहिँ कामै गर्नुहोस्, अहिले सुन्ने मात्रै काम गर्नुहोस् है। म योगको शिक्षक भएको हुनाले तपाईँहरू कोही बोल्दैन। ल एकचोटि हामी गहिरो सास ओम गरौँ त, गहिरो सास। अब बिल्कुल बन्द, कोही नबोल्नु होला, कोही नबोल्नु होला। तपाईँ बोल्नुभयो भने you're unwanted. अर्कोले चाहिँ कति यस्तो गौण कुरा आइरहेको च्याउ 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 परा भन्छन्। तपाईँ आफू घृणित हुने काम नगर्नु होला, तन्केर बस्नुहोस्। तन्केर बस्दाखेरिमा माइन्ड अलर्ट हुन्छ अनि जे कुरा भन्छ त्यो सुन्नुहुन्छ, कोही बोल्दैन है। अब आज ज्येष्ठ नागरिक कार्यक्रममा योगको विषयमा केही बोलिदिनु भनेर भन्नुभएको छ। हामी योग गर्दैनौँ, योग नगरेपछि हाम्रो जिउ फुर्तिलो हुँदैन। केही नभए पनि गहिरो सास तान्ने, गहिरो सास छोड्ने, गहिरो सास तान्ने, गहिरो सास छोड्नु, यतिले मात्रै पनि तपाईँको औषधि धेरै कम हुन्छ, जिउमा स्फूर्तता आउँछ। सकेसम्म कोठाभित्र नबस्नु होला, सकेसम्म बाहिर आँगनमा जानु होला, बगैँचामा जानु होला, कौसीमा जानु होला, बरन्डामा जानु होला। कोठामा बस्नुभन्दा बाहिर बस्दा तपाईँको जिउ अर्कै हुन्छ। हामी जस्तो ठाउँमा गयौँ हाम्रो शरीर त्यस्तै हुन्छ। वन जङ्गलमा जानुहोस्, तपाईँको शरीर स्फूर्तता आफ्नै आउँछ। कोठामा, गनाउने ठाउँमा, गल्लीमा वा यत्रो कोठामा बस्नुहोस्, तपाईँको जिउ त्यसै खुम्चिन्छ। त्यसैले बाहिर जानुहोला, गहिरो सास तान्नुहोला, उठ बस गर्नुहोला, हात तन्काइ तुन्काइ गर्नुहोला, सके जति जे सकिन्छ त्यति गर्नुहोला। अब यहाँ छोटो पनि भनिएको छ, म दुई तिनवटा कुरा गर्छु। अहिले सल्लोमा हामीले राष्ट्रगान कार्यक्रम, राष्ट्रगान सुरु गऱ्यौँ। राष्ट्रगान गाउँदाखेरिमा राष्ट्रिय भन्ने होइन, राष्ट्रगान यो राष्ट्रिय भने चाहिँ सबै राष्ट्रिय गीतहरू भए, राष्ट्रगान हो यो देशको राष्ट्रको गान गाउँदाखेरिमा हामीलाई राज्यले हाम्रो देशको राज्यको प्रोटोकलमा तपाईँ सतर्क बस भनेको छ। भुँडीमा हात हालेको छ, छातीमा हात राखेको छ, त्यो होइन। एक नम्बर थाहा पाइरहनुहोस्, भुँडीमा हात राख्ने, छातीमा हात राख्ने भने के अलर्ट भएर बस भनेको छ राज्यले। हामीलाई प्रोटोकलमा जब राष्ट्रगान बस्छ तपाईँले भुँडीमा हात राख्ने होइन, छातीमा हात राख्ने होइन, एकदम चाहिँ सतर्क बस भन्ने चाहिँ यो कुरा पनि सिक्नुहोस्। अब म श्रीकृष्ण भगवानलाई अनुरोध गर्छु, यहाँ ज्येष्ठ नागरिक हामी छौँ, अहिले 87 वर्षको पनि कुरा गर्नुभयो, 77 वर्षको पनि कुरा गर्नुभयो, मेरी आमा 79 वर्षको हुनुभयो, सायद म यहाँ ल्याउँथ्यौँ होला। अहिले 3 महिना, 2-3 महिना भयो अलिक बल्नुभयो मेरी आमा, 79 वर्ष लाग्नुभयो, अहिले अलिकति बल्नुभयो। 2 महिना 2.5 महिना अघि भइदिए आमा यहाँ आउन सक्नुहुन्थ्यो, म खुसी हुन्थेँ, लिएर आउँथेँ। अलि नसकिया हुनाले ल्याउन सकिएन। 79 वर्षको मेरो आमा हुनुहुन्छ। अस्ति मेरो घरमा सप्ताह लाउँदाखेरिमा सप्ताह मजाले सुन्नु भएको थियो, कहिले भित्र जाने कहिले बाहिर आउने गर्नुभएको थियो। अब म श्रीकृष्ण भगवान्लाई के अनुरोध गर्छु भने, म भन्छु, हामी सबैले भनौँ, हात छोड्नुहोस्। म तपाईँहरूको जति जिउनुहुन्छ स्वस्थ सुखपूर्वक जिउ, जति जिउनुहुन्छ स्वस्थ भएर जिउ, सय सयवटा शरद ऋतु जिउ भन्छु। श्री कृष्ण भगवानलाई सम्झिनु होला। म भन्छु, तपाईँहरू भन्नुहुन्छ है, केही पनि गाह्रो छैन। मैले जे भन्छु त्यही दोहोऱ्याइदिनु तपाईँ। यावत जीवेत सुखम जीवेत, यावत जीवेत स्वस्थ्यम जीवेत, जीवेत शरद शतम शतम। यसले के भन्छ भने तिमी जति जिउँछौ सुखपूर्वकले जिउने। हेर्नुहोस् त, अब हामी त ज्येष्ठ नागरिक भइसक्यौँ, कति दुःख गर्नु, कति परिश्रम गर्नु, कति छोराछोरी ध्यान त्यानको लागि मरिमेट्नु। अब जति जिउनु छ सुखपूर्वक जिउने, जति जिउनुहुन्छ स्वस्थ भएर जिउने। यावत जीवेत, जति जिउँछौ सुखपूर्वक जिउ, जति जिउँछौ स्वस्थ भएर जिउ। सय सयवटा शरद ऋतु भन्छ। शतम शतम भनेको सय सयवटा शरद ऋतु जिउने। सयवटा शरद ऋतु जितेपछि अनि फेरि हामी बिदाबारी पनि हुनुपर्छ। हाम्रो सत्यमोहन जोशीले नि भन्नुभएको थियो, जब पुगे 100 बिदाबारी भए भन्नुभएको थियो, यो सुन्नुभयो होला है। जब पुगे 90 हप्ते नगरे, जब पुगे 80 कुनामा बसी, जब पुगे 70 खुट्टा लतारी, जब पुगे 60 हातमा लाठी भन्ने सुन्नुभयो होला। सत्यमोहन जोशीले आफू 100 वर्ष पुग्दाखेरिमा त्यहाँ नगरपालिकामा भन्नुभएको थियो। मैले उल्टोबाट भने भन्न पर्ने त सुल्टोबाट थियो, सुल्टोबाट तपाईँहरूलाई आइहाल्छ। त्यसैले जति जिउनु छ सुखपूर्वक जिउ, जति जिउनु छ स्वस्थ भएर जिउ, सय सयवटा शरद ऋतु जिउ। यसरी बाँच्नको लागि अलिकति अलिकति योगमा जोड दिनु होला। हात खुट्टा कति चल्छ, कति स्वास्थ्य हुन्छ। अहिले योग जागरण भइरहेको छ। मैले योग जागरणको लागि यो योगभूमि नेपाल भन्ने स्थापना गरेको छु। अब यो योगभूमि नेपाल भन्ने विश्वविद्यालय खोल्न लागेको छु। यो विश्वविद्यालय चाहिँ संसारभरि हाम्रो एप्लिकेसनमा चाहिँ कलेज खोल्ने विचारमा पनि छु। अब यहाँको सरसहयोग झिनो आशा मात्रै राखेको छु मैले। मेरो कुरा तपाईँहरूलाई पक्दैन। धेरै मान्छेलाई योग मन पर्दैन। योग मन पर्ने भने सब योगशाला आइहाल्थ्यो, अस्पतालै जानु दौडिन्छन्, अस्पतालको औषधि खान मन गर्छन्, योग गरेर काहीँ हुन्छ भन्छन्। त्यसैले योगमा शरण पछि सबै कुरा पाइन्छ। अब म एउटै भनेर बिदाबारी हुन्छु, म जे भन्छु त्यही भन्नुहोस् है। उहाँलाई त खत लाग्ला। ल म भन्छु त्यही भन्छु है। योगम शरणम, योगम शरणम परम सुखम, परम सुखम। जो मान्छे योगमा शरण पर्छ त्यसले परम सुख पाउँछ। जो मान्छे योगशालामा छिर्छ त्यसले सबै दुःखबाट मुक्त हुन्छ। अन्तिम बाटो भनेको योगमै शरण पर्ने हो। आजैदेखि, अहिलेदेखि, भोलि बिहानदेखि म बिहान सबेरै उठ्छु, सुँग सास तान्छु, फोक्सोभरि हावा भर्छु अनि फुरुर बिखारी हावा फाल्छु भन्ने सङ्कल्प गर्नुहोला। औषधि कम हुन्छ, छाला चम्किन्छ, नसा तन्किन्छ, रगत शुद्ध हुन्छ। शुद्ध रगत प्रवाह भएपछि बुढी मान्छे पनि तरुनी हुँदै आउँछन्। रामदेव बाबा भन्नुहुन्छ अभि करो अभि पाओ भन्नुहुन्छ। 80 वर्षौँ के बुढिया तो बुढिया जैसे लग्ने लगी भन्नुहुन्छ रामदेव बाबा। 80 वर्षको बुढी त पुतली जस्तो हुन थाल्यो। केले त? त्यही योगले। त्यसैले म अनुरोध गर्छु, मेरो कुरा मन परे पनि नपरे पनि मैले प्रस्तुत गर्न पाउँछु। मेरो अनुभव पनि यही छ। अब एकछिन ओम भनेर म बिदा हुन्छु। गहिरो सास। ओ मेरो कुरा चित्त बुझे।